हेलो साथीहरू, सबैजनालाई नमस्कार। म आजभन्दा लगभग 15 वर्ष पहिलेदेखि फेसबुक, लगभग 7 वर्ष पहिलेदेखि युट्युब र टिकटक चलाउँदै आएको मान्छे हुँ। अहिले पनि त्यो बेलादेखिका स्टाटसहरू, त्यो बेलादेखि अपलोड गरेको फोटो, भिडियो मेरो सञ्जालमा अहिले पनि सुरक्षित छन्। तपाईहरू जसलाई हेर्न मन लाग्छ गएर हेरे हुन्छ। जेन्जी आन्दोलनपछि केही स्वघोषित विद्वानहरूले मेरो पोस्टहरूमा गएर चाहिँ अराजकतालाई उचाल्ने, आतङ्क सिर्जनालाई गर्ने, त्यस्तोलाई चाहिँ प्रोत्साहन गर्ने जस्ता चाहिँ कमेन्टहरू गर्नुहुन्छ। म उहाँहरूलाई के भन्न चाहन्छु भने, म सामान्य मान्छे हो, तपाईँ कमेन्ट गर्नेहरू भन्दा पनि धेरै नै सामान्य मान्छे हो म। मलाई नेता हुनु पनि छैन, मलाई राष्ट्रपतिदेखि ओडा सदस्यसम्म कुनै पदमा उम्मेद्वार हुनु पनि छैन, मलाई केही पनि हुनु छैन। मेरो चाहना भनेको त केवल देशमा राम्रो होस् भन्ने मात्रै हो। देश सही बाटोमा हिँडोस्, युवाहरूले विदेश पलायन हुनुपर्ने बाध्यता हटोस्, किसानले समयमा मल बिउ पाउन्, राज्यले सिँचाइको सुविधा मिलाइदियोस्, उत्पादित वस्तुको चाहिँ उचित मूल्यमा बिक्री होस्, उत्पादक र उपभोक्ता बीचमा चाहिँ बिचौलियाहरूको हालीमुहाली चाहिँ हटोस्, भ्रष्टाचारको अन्त्य होस्, सुशासन कायम होस्, कुनै काम लिएर सरकारी कार्यालय जाँदाखेरि पैसा तिरेर दलबहादुरलाई समात्न नपरोस्, सरकारी अस्पतालमा चाहिँ स्वास्थ्य उपचार राम्रोसँगले चाहिँ पाइयोस्, व्यवहारिक र प्राविधिक शिक्षाको चाहिँ सरकारले राम्रोसँगले व्यवस्था गरोस्, देशभित्र योग्यता र क्षमता अनुसारको सबैले काम पाउन्, काम अनुसारको पारिश्रमिक सबैले पाउन्, व्यवसाय गर्न चाहनेलाई चाहिँ कानुनी झमेलामा अल्झाएर पलायन हुन बाध्य नपारियोस्, हैन? जातीय, वर्गीय, लैङ्गिक, धार्मिक लगायत कुनै पनि किसिमको चाहिँ विभेदको चाहिँ अन्त्य गरियोस्, पूर्वाधार निर्माणमा चाहिँ ढिलासुस्ती नगरियोस्, शान्ति सुरक्षाको चाहिँ प्रत्याभूति जनताले प्राप्त गरून्, न्यायालयमा चाहिँ राजनीतिक प्रभाव, राजनीतिक दबाब चाहिँ नहोस्, भ्रष्टाचारको आरोप लागेकाहरूको चाहिँ सम्पत्ति छानबिन गरियोस्, गल्ती गरेको भए सजाय होस्, गल्ती चाहिँ गरेको छैन भनेदेखि चाहिँ ती गल्ती नगर्नेहरूले चाहिँ सफाई पाउन्, न्याय नमरोस्, सबै नेपाली जनताले चाहिँ राज्य भएको चाहिँ महसुस गरून्, देशभरि समान किसिमको चाहिँ विकास गरियोस्। चाहिँ कर्णालीमा चाहिँ तुइन तर्ने ठाउँमा चाहिँ झोलुङ्गे पुल बनाउने बजेट काटेर ल्याएर चाहिँ अर्बौं अर्बौंको चाहिँ भ्यू टावर नठड्याइयोस्, राज्यलाई चाहिँ तिरेको करको सही सदुपयोग होस्, हरेक चाहिँ करदातालाई चाहिँ कर तिरौँ तिरौँ लाग्ने वातावरणको चाहिँ सिर्जना गरियोस्। मेरो चाहना यति नै हो, योभन्दा बढी केही पनि होइन, केही होइन है, यति हो मेरो चाहना। जसले मेरो पोस्टमा चाहिँ नेगेटिभ कमेन्ट गर्नुहुन्छ नि, तपाईँहरूलाई धन्यवाद नै छ। तर के कुरा चाहिँ हो भने, यो मैले भने अनुसारको राज्य चलाउन राजासहित विगत 35 वर्षदेखि शासन चलाउनेहरूले नजानेका हुन्, नसकेका हुन् वा नचाहेका हुन्। जे भए पनि देश चाहिँ दिन रात कंगाल बन्दै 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 गएको हो। त्यसले गर्दा यिनीहरूलाई मैले पत्याउन छाडेको हो। मेरो विगत हेर्नुहुन्छ भने म पनि यिनै दलको कार्यकर्ता भएर कुनै समय हिँडेकै हो। त्यहाँ भित्रै छिरेर त्यहाँको गतिविधिको अध्ययन र चाहिँ अनुसन्धान गरेर विश्लेषणै गरिसकेपछि यिनीहरूबाट अब पार लाग्दैन भनेर नै म बाहिर निस्केको हो। तपाईँहरूले तिनै दलको लगाम लगाउनु भएकोले मलाई चाहिँ अराजकतालाई प्रोत्साहन गरेको देख्नु भएको हो। मेरो सबै पोस्टहरू तपाईँहरू हेर्नुहोस्। अहिले पनि मेरो झन्डै 1.5 दशकदेखिको पोस्टहरू फेसबुकमा सुरक्षित छन्। जुन बेलादेखि मैले युट्युब र टिकटक चलाउन थालेँ, आजभन्दा 6-7 वर्ष पहिलेदेखि, त्यो बेलादेखिको त्यहाँ टिकटक र युट्युबमा पनि सुरक्षितै छन्। अहिलेको शिक्षित युवाहरू कसैको उक्साहटमा लाग्ने वा नलाग्ने भन्ने पनि होइन, त्यो उनीहरूको चाहिँ सेल्फ डिसिजन हो। अर्को कुरा, जेन्जी आन्दोलनमा आगलागी र तोडफोडको कुरा गर्नुभएको हो भने तपाईँहरूका बा र दाईहरूले चलाएको सरकारले 23 गते बच्चा बच्चीहरू युवाहरू मारेर 24 गतेको अवस्था सिर्जना भएको हो भन्ने कुरा शुद्ध खाना खाने जति सबैले बुझिसकेको छ। के के जाति सेवन गर्नेहरूले नबुझ्नु भनेको अलग कुरा हो है त।